बेबी अबदेखिबाट त हजुर पछाडि बस्नुपर्छ।
माथि होइन।
ल कति केजी रहेछ? मोटो मोटो नाना लगाएर आएछ झन्। ए ल चिसो वात्तै बढिसकेको छ हिजो अस्तिबाट है। मम्मी कस्तो चिसो भएको घरै भयो नि। कतिजनाले समात्नु परेको उसलाई त।
गरेर रोएको के गरेको थियो को नि ए गरेको।
फोन लिएर हिँड्ने रे। ओहो हेलो अरे। हेलो एभ्रिवान, नमस्ते। तपाईँलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना ठिकै नै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो के हो भनेर। अनि म चाहिँ फटाफट रेडी पनि भइसकेको। आज चाहिँ बेबीको भ्याक्सिनेसन डे छ। अनि उसलाई लिएर जानुपर्ने छ। अब 2-4 दिन भयो धेरै जाडो बढिरहेको छ कि यहाँनिर, एकदमै कुहिरो लागिरहेको छ है। अनि पानी परिरहेको छ। अनि त्यही कारणले अब बाहिर बच्चालाई लिएर हिँड्न पनि गाह्रो नै छ कि अहिले। उसलाई पनि ड्यामडुम पारेर लिएर हिँड्दैछौँ हामीले चाहिँ, मम्मी म अनि बाबु भएर जाने हो। म एक्लैले सक्दिनँ नि त उसलाई लिएर हिँड्नु। अनि योभन्दा अगाडि पनि उसलाई अब इन्जेक्सन त अब यहीँ पनि लगाएको थियो, उसको भ्याक्सिनेसनहरू सबै यतै इन्डियाबाट आएदेखिबाट यतैको छ। अनि योपालि पनि अब उसको सबैभन्दा लास्ट हो नि त यो भ्याक्सिनेसन, उसलाई लिएर जाँदैछु। अब चाहिँ हेर्नु न कस्तो पानी परेर आमा के भएको है मौसम। 2-4 दिन भयो पानी परेर बिजोग छ यतातिर। नेपालभरि नै एकदमै अब पानी पर्ने, कोही ठाउँमा होइन कोही ठाउँमा एकदम हिउँ पर्ने भइरहेको छ। धेरै चिसो ठाउँहरूमा त सबैजना जोगिएर बस्नु होला। हामी पनि अब एकदमै न्यानो न्यानो कपडा लाएर हिँड्दैछौँ है। अनि अब हाम्रो त पहिला भिडियो हेरि नै राख्नु भएको छ होला है। मैले यहाँ घरदेखि चाहिँ धेरै टाढा छैन, अब हामी हिँडेर जाने हो उसलाई बोकेर। उसलाई त अब क्यारी ब्यागमा लिएर जानुपर्ने हुन्छ है। हिँड्न त अलिअलि हिँड्छ, तर अब यो पानी परिरहेको बेलामा अब त्यस्तै हो। त्यही कारणले अब अगाडि बोकौँ भन्दा पनि अब त्यस्तै हुन्छ, त्यही भएर गाह्रो हुन्छ कि उसलाई त बोक्नै सकिन्न आजकल त। अनि त्यही कारणले पछाडिपट्टि क्यारी ब्याग चाहिँ पछाडि राखेर उसलाई बोकेर जाने। अलि ढिला पनि भइसकेको छ, अब चाहिँ जानुपर्छ गाइस। अब चाहिँ हिँडेको उसलाई चाहिँ रेडी पनि गरिसकेको छु, उसलाई ल्याउँछ है त एकैछिन। सो गाइस मेरो बाबु पनि रेडी भइसकेको छ बिचरा। उसलाई हेर्नु न यत्तिकै लिएर जाने कि अब तातो तातो कपडाहरू है। अनि चिसो छ, जोगाउनु पर्छ। अब यसलाई यत्तिकै अब बेबीलाई अब यत्तिकै बोकेर हिँड्न पनि सकिन्न, गाह्रो छ गाह्रो गाह्रो। अब है बेबी हिँडेर जाने हो र। ल ढिला भइसकेछ साथीहरू, अब म उसलाई बोक्छु है। यो टेडी बियरलाई बोक्नु पऱ्यो नि, टेडी बियरलाई हो हो। फाइनली गाइस म चाहिँ बेबीलाई लिएर आइसकेँ। टुई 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 बेबी बेबी अबदेखिबाट त हजुर पछाडि बस्नुपर्छ।
तालाम किन क्या पुग्यो होइन।
आइया बेबी कपाल बाँध्नु पर्ने रहेछ, कपाल बाँध्छु। अब यसो गरेर बेबीलाई बोकेर लिएर जानुपर्ने हुन्छ। बेबी उता हेर्नुहोस्, हाई भनिदिनुहोस्, हाई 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 हाई। अब बोक्नु पर्यो है यसरी। लु आमा हुन गाह्रो रहेछ गाइस। ल बेबी ह्याप्पी। लु उसलाई पनि अब यहाँ खोइ कस्तो भएको छ, अब अप्ठ्यारो भएको छ कि कस्तो भएको छ, अलिकति खुट्टा अनकम्फर्टेबल भए जस्तो भइरहेको छ। ढिला भइसक्यो गाइस, पानी परेर हत्तु भइरहेको छ। फेरि बाहिर चिसो छ नि त, फेरि मलाई यो बाबुलाई स्याहार्दा उसको सामानहरू रेडी गर्दा ओर्दा पसिनै पसिना भइरहेको छ। फेरि बिचराको आज दुईवटा ठाउँमा छ इन्जेक्सन। बेबी नरुनु हस् हस् नरुनु ल, कति रुने हो बिचरा। उसको अब राइट ह्यान्ड र अनि राइट थाइमा लाउनु पर्ने छ नि त। Let's go guys, let's go. म पनि रेडी भइसकेको छु। अनि त्यहाँ किनमेल पनि गर्नुपर्ने छ अलिअलि, उसको सामानहरू वाइप्सहरू डाइपरहरू सकिरहेको छ। ल सो गाइज अहिले चाहिँ हिँडेको पानी परिरहेछ, हेर्नुहोस् न पुरा पानी परेर मम्मी पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ हिँडेको, अब के गर्ने, यसरी बोकेर हिँड्नु पर्यो है। चिसो चाहिँ मेरो बेबीले के गर्दैछ होला है पछाडि सानोले हेर्दै हेर्दै हिँड्दा। ल आमा पनि यहीँ भेट भयो त। ल हामी हिँडेको, अब
त्यो कतिले
नास्ता छोडेर आउनुभएको। ढिलो भयो नि अब उसलाई खाना खिलाएर हिँड्न त के गर्दा। पानी परिरहेछ गाइस। यस्तो सानो बाटो भएर हिँडेको क्या हामी, यता भित्रै बाटो हिँडेको। अनि के गर्नु, पानी परिरहेछ, छाता ओढेर हिँड। मेरो बाबु त हाई हाई गरिरहेछ क्या,
पानी पक्रियो त मोबाइलमा गर त्यसो आइसाइ सबै निकाल्छ।
सुत्न खोजिरहेछ कि यो त। उसको खाना खाए पछाडि जहिले सुतिहाल्छ नि त। अनि
बोकेपछि निद्रा लाग्यो होला नि त्यसलाई।
यता टिफिन टाइम भइरहेको रहेछ। अब के गर्नु, एकैछिनमा पुगिन्छ। यहाँ केटीकेटीहरू चाहिँ नास्ता खाँदै फर्किँदै गइरहेछ पानीमा। ल के गर्नु ल साथीहरू, अब चाहिँ म एकछिन पछि उतै गएपछि कन्टिन्यू गर्छु भ्लगलाई। पानी परेर हो, कति बाक्लो पानी परेको छ। आइपुग्यो फाइनली। बेबीले के गरेछ हौ पछाडि? आइपुग्यो यहीँनिर हो। पछाडि अझै आउँदै हुनुहुन्छ, खोइ को को आउँदै हुनुहुन्छ। बेबी सानो सानो बेबी लिएर। अब हाम्रो भुन्टेले एकछिन भए पनि खेल्ने साथी पाउने भयो। एकैछिनमा आइपुग्यो साथीहरू। ल चढ्नुहोस्।
माथि होइन
ल कति केजी रहेछ? मोटो मोटो नाना लगाएर आएछ झन्।
हो कि होइन थाहा छैन।
ल उसले त माथिको हेर्ने भन्दैछ कि। बेबी यता हेर्नुहोस् न, ऊ चरी हेर्नुहोस् चरी।
पहिला यो भित्र छिर् त बाबु।
ला च्यापा, नडराउ नडराउ नडराउ,
यो यता यहाँ समाउनु सानो, यहाँ ल यहाँ समाउनु, समाउने होइन उत्तानो जान्छ यसरी हो।
च्यापा अगाडि। गाह्रो हमे हमे भयो बाबुलाई त जोख्नलाई।
14.5 रहेछ ल। कति महिनाको हो ल निकाल्नु
14.5,
निकाल्नु ठ्याक्कै 14.5 हो। कति महिना भयो बाबु? 13।
15 महिना भयो। 15 महिनाको सुई लाउन आएको के, उठाउनै सके पो। मलाई त कति गाह्रो हुन्छ लिएर हिँड्न। 14.5, अब भारी बोके बराबर हो क्या अब 14.5 त। खै नानी कति रहेछिन्?
चाहिँ
हाम्रो घर छेउको भाउजूको छोरी कति नाम्री हुन्छ नि
कति रहेछ बाबु? हाम्रो त छैन मिल्दैन। दुईटा सुपर लाउने यस्तो चिसो रुवा लाग्छ
चिसोमा।
चाहिँ के बाबु
आऊ यता हेर्नुहोस्, यता हेर्नुहोस्।
चाहिँ
चाहिँ चाहिँ चाहिँ
कपडा आजकलका कपडा त के गरम हुन्छ नि
हुन्न नि, ज्याकेट त फुल जस्तो
सास फेर्नै गाह्रो भयो क्या उसलाई।
अँ के बिचरा माथिको कपडाले
ट्याक्कै ल निकाल्नु।
बिचरा बिचरा कपडै यत्रो मोटो भयो। चिसो यस्तो छ नि त, पानी परेको नि त्यही भएर बिचरा। क्युट क्युट बेबीहरू हो कि।
सुतेको थियो बाबु कति रहेछ?
14.5। यिनी कति?
10।
10। कति कि भयो नि र?
ए अस्ति एक वर्ष भयो 10 गते।
हेलो हेलो, एक वर्षको हुनुभयो हो।
खुस्सै बस्ने कि
सबै बच्चा बच्चाहरू।
हिँड्ने रहेछ कि यो बाबु त।
बस्नै बस्दैन, घर नपऱ्यो, यता ठोकिने यता ठोक्ने।
यता हेर्नुहोस्, ए बेबी यता हेर्नुहोस् त। अब हजुरको सुई लाउने बेला भयो, सुई लाउने बेला भयो। मोटो कपडा भएर यो निकालिदिएको कि अहिले। यो पहिल्यै डराउनुहुन्न है, पहिल्यै डराउनुहुन्न, पहिल्यै डराउनुहुन्न। उसको टर्न पनि आइसकेको छ अहिले चाहिँ।
कति महिना कुन साल ए कति महिना
मिठी खान्छ मिठी। यस्तो डराउटे पनि हुने रहेछ। खोइ त लगाएकै छैन त, अनि लगाउने बेला झन् के गर्ने होला।
यो खुल्लावाला ल्यायो हुन्थ्यो यो टाइट
खुल्ला भएन के। ल
पानी।
ल भयो भयो।
सो साथीहरू, तपाईँले हेरिसक्नुभयो होला कि बेबी कति रोइरहेको थियो भनेर है। अनि मैले चाहिँ उसलाई भुलाउनुको लागि भनेर बाहिर लिएर आएको थिएँ, किनभने भित्र सानसानो नानी बाबुहरू पनि थियो नि त, अनि मौसम एकदमै चिसो भएको कारणले अब पङ्खा लगाउन पनि नमिल्ने, अनि न्यु बर्न बेबी पनि थियो त्यहाँनिर। अनि त्यही कारणले म चाहिँ बाहिर उसलाई डुलाउँदैछु, उता चरी हेर यताउता भनेर। योपालिको भ्याक्सिन लगाउँदाखेरि चाहिँ उसलाई एकदमै गाह्रो भयो है, अनि हामीलाई पनि गाह्रो भयो उसलाई सम्हाल्नुको लागि, एकदमै छटपटिरहेको है। योभन्दा अगाडि त अलि त्यति गाह्रो हुँदैन थियो, तैपनि जसोतसो लगाइयो।
सुई लाएर थपक्क पानी पिएर बसिरहेको छ मेरो बाबु। आरामसँग खाऊ, आरामसँग
पिसाब गरेर आउँछु है।
जानु। पानी अझै बसेको छैन, पानी परेर के भएको यस्तो पानी बाक्लै पानी।
बेबी चाहिँ रुँदा रुँदा उसको शरीर पुरै तातो भइसकेको थियो, अनि एकछिन चाहिँ बाहिर फ्रेस हावामा शीतलोमा राखेको त ऊ एकदमै फ्रेस देखेको छ अहिले चाहिँ। अनि अहिले भने हामी चाहिँ मम्मीलाई वेट गरिराखेको थियौँ, किनभने भित्र चाहिँ मम्मीले खोपको कार्ड ल्याउन बाँकी थियो नि त। अनि एकछिन पछाडि चाहिँ मम्मी आए पछाडि अब हामी पनि उता किनमेल अलिअलि गर्ने भनेर घरबाट त निस्केको थियौँ, तर चाहिँ पानी परिरहेको भएर चाहिँ बेबी पनि रोइरहेको थियो नि त, अनि अलिकति उसलाई पनि दुखाइ हुन्छ होला भनेर हामी चाहिँ फेरि किनमेल नगरिकन घर जाने डिसिजन लियौँ।
अहिले चाहिँ खतम भइसकेको छ उसको खोपहरू के के, अनि निस्किनु आँटेको बिचरा कति रोएर। मम्मी पनि रेडी अवस्थामा हुनुहुन्छ जानुको लागि। अब यहाँ पानी परेर यहाँ छाता साता ओढ्नु पर्यो, उसलाई चाहिँ नबोक्ने अब एकछिन। हिँडेको है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है गाइज। अब अहिलेको पालि फर्किने बेलामा चाहिँ मम्मीको पालि, मम्मीले बोक्दै हुनुहुन्छ भुन्टेलाई, सानो भुन्टेलाई। सकिनँ अहिले त उसलाई लिएर हिँड्ने, काँध दुखेर अब पालो पालो गरेर बोक्नु पर्यो होइन पुन्टु, होइन सानो माया। बिचरा उसको चाहिँ सुत्ने टाइम हो अहिले, सुत्ने टाइम अब चेन्ज भयो। अब आज बिचरा रुन त कति रोएको थियो नि त ऊ त।
ए झोला किन्नेले के?
पानी परेर एकदम चिसो भइरहेको छ गाइस। अब चाहिँ चिसो वात्तै बढिसकेको छ हिजो अस्तिबाट है मम्मी, कस्तो चिसो भएको।
पानी पर्ने चिसो बढ्ने भइरहेछ।
अब भुन्टेलाई चट्ट लगाएर उसलाई निन्द्रा पनि लागिरहेको छ, दुध पिलाएर अब सुताउनु पर्नेछ।
आज भुन्टीले दुईवटा गुलियो मिठाई खायो, भुन्टीले आज दुईवटा गुलियो मिठाई खायो भनेको
साह्रै गुलियो भएर रोको आजको दुईवटा मिठाई, एउटा हातमा एउटा खुट्टामा।
खरै पस्यो
खरै भन्यो कतिजनाले समात्नु परेको उसलाई त।
बटारेर।
ल ऐया गरेर आयो बाबु त,
नुनु गर्ने नुनु नधुनु
निन्द्रा लाग्छ अब उसलाई। नुनु गर्ने है, के को नुनु अहिले यहाँ छोडिदियो भने ऊ फुतुङ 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 त भागिहाल्छ।
ल छोड्यो त।
ओहो
ल
देब्रे साइडमा हाले दुइटै हातमा पनि अनि खुट्टामा पनि।
काउघरी योरी काउघरी काउ
टाउको मैले समातेको, मम्मीले हात पाखुरा समात्नु भयो, अनि अर्को एकजना लाएर खुट्टा समातेको फेरि।
पाखरा। पहिला यहाँ हाम्रै घरमा बस्ने आएर रहेछ कि सुई लाउन खोप लाउन चुप एउटा पौसेटीले पहिला होसरे खलो
अनि त्यस पछाडि
अया बाबुला अया गजियो
सही गरी पले यहाँ काम हो फेरि। ए यति पटारेको त होइन यो त, आमा रोएर पछि त ए गरेर रोएको थियो कि
ए गरेको थियो कोनी ए गरेको
एकछिन बाहिर लिएर गएको त फेरि सन्चो भइहाल्यो।
कोनी ए गरेको।
बाहिर लिएर गएको त
देब्रे
ठाडै हालिदिन्छ क्या आजकल त, सिधै साँप्रोमा त सिधै त्यो सुईभित्रै नपस्ने जसम्म।
यतिले छले त त नि चौरिङ्गो सुई त म त सुई।
त्यस्तो होला नि डाक्टरहरूले पहिला तिनीहरूले ट्रेनिङ कसरी दिएछ त्यही हिसाबले होला नि त। अब उनीहरूको आफ्नो मर्जीले त होइन होला।
पानी पऱ्यो नि यहाँ त कुहिरो लाखाइ यस्तो भए।
डमक्कै कुरो लाएर
ठुलो घुसरी
कसरी हाल्दा तिमीहरूलाई राम्रो हुन्छ तिमीहरूलाई ट्रेनिङ दिएछ होला नि।
चिसो न चिसो भइरहेछ यस्तो बादल लाएर। कति दिनसम्म यो हिजो राति अस्ति पनि पानी परेको थियो लगातार, हिजो राति त झन् बिहानसम्मै, बिहान एकैछिन बस्यो, त्यस पछाडि फेरि कुहिरो डमक्कै भएर रहेछ अहिले झन्। अघि हामी जाने बेला पानी परेको, अहिलेसम्म पानी बसिरहेको छैन। हेलो गर्नुहोस् त, हेलो फोन लिएर हिँड्ने रे। ओहो
अझै चलाउँछ उसले।
हेलो अरे, हेलो भन।
के हो त्यो त?
नो नो नो, नफाल्ने है, नफाल्ने है।
अब
हेलो भन्नुहोस् त, आमालाई दिनुहोस्, आमालाई नो गर्नुहोस् न गर।
ल यता ल्याउनु न, यता ल्याउनु न,
ए फाल्यो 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 फाल्यो। मिठाई गर्न त कहाँ यसले कसैले रोक्नु सक्दैन।
यता यता कता हो, ए कता नपट्टि हो?
सुई हालेको मान्छेको हालत। ए यता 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 ऊ बाबु हाउ हाउ कराएको हेर त, डगी कराएको।
कोरलको भुइँहरू रहेछ है यो।
लिएर टुइसी प्रमु त ध्यान त भने चाहिँ लिए लु
पानी देखेछ नि त्यहाँ अझै। लो रिसायो रिसायो रिसायो, भुइँ हान्छ अब।
न
ऊ रिसाएर मोबाइल खोजिदियो भनेर ऊ भुइँमा हानेको नि त।
न ए हेलो
हेलो गर, हेलो गर, हेलो।
हेलो हेलो न न न
आजको मौसम त यत्तिकै बितेर जाने भयो, पानी पानी बर्खा झरी लाए जस्तै भयो त है झन्। अब यो बेसरी जाडो लाग्छ अब आजदेखिबाट, आजभन्दा पनि अस्तिबाट पानी लगातार परेको, अब यसरी जाडो पलाउँछ अब।
हेलो गर
उता मुस्ताङतिर त ऊ भयो अरे कि बरफ पऱ्यो अरे क्या।
हिजै देखाएको छ त।
हेलो गर।
भैँसी कराएको कराइ छ, भुत्ला हालेछ, डाँठ हालेछ, खाँदै खाएको छैन भनेको।
अब गाउँतिर नि अब पानी परेपछि त्यस्तै भल निस्किन्छ कि है। मास्क खोल्नु न हजुरको।
यसो गर। हेलो हेलो
आमा फेरि जति बेला मेरो भिडियो बनाउने बेला मास्क लगाएर बस्नु भएको हुन्छ कि।
हेलो हेलो
सन्चो हुनुहुन्न आमा चाहिँ है।
हेलो
हेलो खोक्न थाल्नुभयो
यो चिनी हालेको त्यहीँ भएको दिएछ, त्यो चिनी हालेको हो नि।
बिचरा आमालाई चाहिँ रुगा खोकीले सताइरहेको छ।
नानी पनि सधैँ भन्छ लाग्यो कि
हेलो
जबदेखि पानी पर्न थाल्यो, त्यो जबबाट पानी पर्न थाल्यो तबदेखिबाट ऊ आमाको हालत यस्तो छ। मम्मी पनि रुगा लगाइरहेछ, मम्मीलाई पनि। ए सिगन नानीको हेर न हजुर त्यस्तो भनेको।
मर्न लागेछ आमा त।
हेलो
सिजन तानेको होइन,
बाबु पनि अलिअलि स्यासे स्यासे भइरहेछ।
हेलो गर न। अबि
अब मलाई नि आजबाट अलिअलि रुगा लाग्न लागे जस्तो भइरहेछ।
मौसम बदलेर हो।
कता कता चलाउने यो त फोन पो गर्दा
थपकै बसेको नि त, गचक्क परेर बसे अझै।
हामी जस्तो भएको छ बाबा, हामी कस्तो भएको
ए अघि त है छटपटेर के भएको,
रेडियो पनि ठिक छैन कि
त्यो तराजुमा
त्यत्रोले समात्दा पनि नभएको के, तराजुमा जोग्दा पनि तराजुमै नअटेको के, यता थैलोमा के त उसा जोख्ने बेलामा पनि
जोख्दाखेरि पनि
कति किलो अरे?
14.5 केजी भएछ कि।
14.5 भनेपछि 14 केजी।
अब यो 15
2 केजी त यत्रै भात खान्छ त।
त्यो त खान्न है, 2 केजी भात त खान्न भयो मेरो छोराले, त्यस्तो त खान्न।
दुध पानी गर्दाखेरि भएन त नि।
त्यो दुध पानीको 100 ग्राम जति भयो होला।
भात खाएर गएको थियो नि त फेरि, भुँडी त यत्रो ठुलो बनाएर गएको थियो।
दुध पानी भात
बेबी मुखमा हाल्नुहुन्न, मुखमा हाल्नुहुन्न।
सबै गरेर हो कि त्यसो।
सो सरी साथीहरू, मैले चाहिँ यो तिहारतिरको भिडियो अहिले एड गर्दैछु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले राख्न सकिनँ किनभने भिडियो एकदमै लामो हुन्छ भनेर चाहिँ मैले यो सानो क्लिप फुपूहरू जाँदै गर्दाखेरिको भिडियो क्लिप्स चाहिँ मैले यसमै एड गरिदिइरहेको छु। र छठको पूजा हुने दिनमा पनि भैलो खेल्नुको लागि आउनुभएको थियो साँझतिर, त्यो भिडियो पनि मैले यसैमा एड गरिदिएको छु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
है
मम्मी फुपूहरू पनि जानुभयो के अरे घर सुन्नै गरेर।
जानुभयो, तिहार सिद्धियो कि घर सुन्नै भयो।
ल
ल फुपूहरू माथि
फुपू बाई, फुपू ल बाई, ल दुइटाले बाई गर्नु, बाई।
दुइटैले बाइक गर्ने ल
ल राम्रोसँग जानु।
पुगेपछि फोन गर्ने।
टाटा गरेन खोइ, टाटा गरेन खोइ।
टाटा गर्दै आमाहरूलाई टाटा गरिदिनु ल, टाटा टाटा गर,
बाबा पुरानो जानुहुँदैछ। हाम्रो हिजोको पूजाको चाहिँ यहाँनिर दोबाटोमा अब अरूले पनि राख्नु भएको छ।
टाटा गर ल, बाबालाई टाटा गर सानो।
बाबा पनि जानुभएको आमाहरूसँगै।
यसले
गर्दैन यी
गर्दैन यसले।
गर्दैन कि भाइ, ल अलि कतिखेर मन लाउँछ यसले।
यस्तो गरेको गरे त नि आफ्नै मर्जीले गरिरहेको छ फेरि। ओ आमालाई टाटा गरेर ल,
टाटा
बल्ल बाई गरे अहिले बल्ल।
जानुभयो अब। बाई गरेको बाई ल ल भिडियोमा हेर्नुहुन्छ,
उहाँ पुगिसक्यो तँलाई बल्ल बाई गरेर।
देख्ने गरेर त बाई गरेन के रे।
चाँदै चाँदै।
छोरी छोरी आएको छोरी खेल्न
हेर है आमाहरूलाई बल्ल हेरिरहेछ।
ल बल्ल हेरेछ।
पानी दिनु अरे। लाग्यो जानुभयो घर सुन्ने गरेर। No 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 टमाटर राख्नु भएको र छैन? ए म त टमाटर लिन आएको थिएँ। ल हिँड सानो।
हेलो, धेरै धेरै धन्यवाद छ। यो हाम्रो अर्ग्यानिक गीत सबैले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो हाम्रो यो अर्ग्यानिक गीत? सबैले राम्रो लाग्छ भने एकचोटि जोरदार तालीले स्वागत गरौँ त सबैलाई।
उसले पो क्ल्याप गरिरहेछ त।
ल, धेरै धेरै धन्यवाद छ। अबको हाम्रो प्रस्तुति सीता गुरुङको रहनेछ।
क्ल्याप गर्नुहोस्, क्ल्याप क्ल्याप गर्नुहोस्।
झ्याम झ्याम होला है। सबै ठिटापाटीहरू आउन सक्छ हेर्न, बुढापाका पनि हेर्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। ल, रमाइलो गर्नु पर्नुपर्छ। अबको प्रस्तुति सीता गुरुङको एउटा, त्यसपछि
बाजेहरूले हेर्ने ल। पिप पिप।
घरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पुनः आग्रह गर्दै हामी अब हामी अलि आज यो शुभ दीपावली साथै बलिहाङ पर्व 2082 को उपलक्ष्यमा हामी नेसनल रिपब्लिक नेपाल वालिङ नगर कमिटी साथै केन्द्र र प्रान्तको सबै सदस्य साथीहरूबाट हामी देउसी भैली बलिहाङ पर्व 2082 को तर्फ खेल्दै आज हामी यहाँसम्म पाँचौँ दिन यहाँसम्म आइपुगेका छौँ। अलि हामी समयमा आउन सकिन, त्यसमा।
ल अब यहाँ डान्स गर्नुहुन्छ है दिदी, डान्स गर्नु। क्ल्याप गर्नुहोस् त, क्ल्याप।
ओके साथीहरू, यहाँ चाहिँ मैले उखु देखाइराखेको छु है। म चाहिँ उताबाट फर्केर आइसके पछाडि घरमा चाहिँ अचानक उखु देखेँ। उखु चाहिँ कसले ल्याएको रहेछ भनेर सोधेको चाहिँ ठुलो छोराले ल्याएर राखेको रहेछ। अनि ठुलो छोरालाई मैले सोधेँ है, कहाँबाट लिएर आएको यस्तो उखु, यति बेला कहाँ पायो भनेर मैले सोद्धाखेरि साथीको घर गएको थिएँ अनि साथीकोबाट मैले चोरेर लिएर आएको भनेर भन्यो है। त्यो त एकदमै नराम्रो कुरा हो नि बाबु, तिमीले किन यसरी चोरेर लिएर आएको भनेर भन्दाखेरि साथीले जाम भनेको थियो अनि त्यही कारण मैले चाहिँ उताबाट लिएर आएँ भनेर भन्यो। अनि मैले उसलाई कराएँ है, तैपनि मैले अब घरमा ल्याइसके पछाडि एकचोटि खाइदिउँ न भनेर खाएको, रस चाहिँ खासै पसेको रहेन रहेछ। अनि उनीहरूले चाहिँ आगोमा पोलेको पनि रहेछ कि, स्मेल आइरहेको थियो है आगोमा पोलेको। तैपनि मैले पुरा टेस्ट गर्दै थिएँ, ओहो मेरो दाँत झर्ला जस्तो भइरहेको थियो तान्दाखेरि रसै नआएर कि। तैपनि अब छोराले घर ल्याएको भनेर मैले टेस्ट गर्छु भनेर मैले निकै भएको थियो यो उखु नखाएको चाहिँ। अनि मैले फेरि त्यो साइड लगाएर फेरि अर्को तानेँ।
अर्को चाहिँ मिठो छ कि भनेर हेरेको, रसै नपसेको रहेछ है। तर मैले छोरालाई चाहिँ भने त्यस्तो काम चाहिँ गर्नुहुन्न, अरूकोबाट ल्याउनुहुन्न, सोधेर ल्याउनुपर्छ भनेर मैले भनेर त्यस पछाडि ऊ चाहिँ हुन्छ आजी भनेर ज्ञानी भएर चाहिँ मलाई उसले एन्सर दियो है, एकदमै राम्रो। त्यस पछाडि चाहिँ अब मैले मिठो भए पनि नभए पनि एकदमै लामो समय पछाडि खाए पछाडि मिठै छ भनेर मैले खाइरहेको थिएँ कि। त्यही हो साथीहरू, उखु खाने कुरा चाहिँ अब साइड लगाएर अब भिडियोलाई पनि एन्ड गर्नुपर्छ, भिडियो निकै लामो हुन्छ नै भने। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। अनि फेरि यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि चाहिँ मेरो channel like, share and subscribe गर्नु नबिर्सिनु होला। See you next video, bye.